यो देशमा पुस्तान्तरण, राजनीतिक पुस्तान्तरणको लागि लडाईँ सुरुवात गर्ने व्यक्ति गगन थापा नै हो, हैन। तर लडाईँ चाहिँ गलत ठाउँमा भइरहेको थियो, त्यो मात्र हो, गलत पार्टीमा भइरहेको थियो, हैन, जहाँ उहाँको सुनवाई कम हुन्थ्यो। युवा अवस्थामा 25 वर्षको उमेरमा उहाँले पुस्तान्तरणको लडाईँ गर्दा गर्दा 49 वर्षको भइसक्नुभयो अनि बल्ल पनि नसुनेर पार्टी नै फोड्नु पर्यो भनेपछि गलत मैदानमा लड्दै हुनुहुन्थ्यो, तर मुद्दा सही थियो, हैन। मैदान गलत थियो तर मुद्दा एजेन्डा सही थियो। पुस्तान्तरण आवश्यक छ, चाहिन्छ पनि। म धेरै ठाउँमा हिजो आज सार्वजनिक कार्यक्रमहरूमा जाँदै गर्दा भन्ने गर्छु कि जसै इन्डियन क्रिकेटर विराट कोहली वा नेपालको क्रिकेटर पारस खड्काको इक्जाम्पल लिउँ, भर्खर हाम्रो पार्टीमा आउनुभएको ज्ञानेन्द्र मल्लको इक्जाम्पल लिउँ, उहाँहरूले एउटा निश्चित समय क्रिकेट खेल्नुभयो, त्यसपछि आफ्नो ऊर्जा, आफ्नो मानसिक र शारीरिक शक्ति अर्को कुनै कुरामा, व्यवस्थापनमा, रेफ्रीमा, एसोसिएसनमा कतैतिर प्रयोग गर्ने योजना बनाउनु भयो। त्यस्तो हुन्छ, त्यस्तो आवश्यक पनि छ। तर ब्रह्मनीलमा ब्रह्मनालसम्म नपुगुन्जेलसम्म चाहिँ म पदकै लागि जान्छु किनकि मलाई ज्योतिषीले भनिदिएको छ, हैन, म त्यहीको लागि जान्छु किनकि मलाई अरू केही आउँदै आउँदैन त्यो बाहेक